दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज पनि हामी चर्चा गर्नेछौँ सीता भाग 135 मा के भयो र अब आउने भाग 136 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ जगत सुधार केन्द्रबाट एकदमै ठिक भएर फर्किसकेका छन्। उनी घर फर्केर उनले आफ्नी आमा, बहिनी र आफ्ना बुबासँग माफी पनि मागेका हुन्। दर्शकवृन्द, अहिले चाहिँ जगतले रक्सी नखाने र आफ्ना आमा बुबालाई एकदमै राम्रोसँग राम्रो व्यवहार गरेको भने देख्न पाइन्छ। के साँच्चीकै जगतले रक्सी छोडेका होलान् त? उनकी आमा चाहिँ आफ्नो छोराले रक्सी छोडेर आएकोमा उनी एकदमै धेरै खुसी भएकी छिन्। आफ्नो दाइले अब कहिल्यै पनि रक्सी नखाने भएपछि सृष्टि पनि खुसी भएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, जगतकी आमाले चाहिँ जगत अब कहिल्यै रक्सी खाँदैन भनेर उनले गाउँघरमा गएर आफ्नो छोरा सुध्रेकोमा गाउँघरका मानिसहरूलाई लड्डु समेत खुवाएको देख्न सकिन्छ। उतापट्टि घिसिङको घरमा उनकी आमाले लड्डु दिन जाँदा घिसिङले चाहिँ 4-5 दिनको लागि मात्र हो जगतले रक्सी छोड्ने, पछि जगत खाइहाल्छ नि, त्यसैले यति धेरै खुसी नहुनुस् भनेर उनले जगतकी आमालाई बताएपछि जगतकी आमाले चाहिँ पहिले तैले सुधार केन्द्रमा मानिसलाई पिटेर मार्छन् भनेर भनेको थिइस्, तर त्यो गलत थियो भने अहिले पनि तैले भनेको कुरा गलत हुन्छ भनेर उनले घिसिङलाई जवाब दिएकी छिन्। दर्शक महानुभावहरू, उतातिर हरिले अनुका बुबालाई बेचेको घरको लागि चाहिँ उनकी श्रीमतीले उजुरी हालेकी छिन्, किनभने उनको त्यो घरमा पनि हक भएको र हरिले उनको इजाजत बिना नै त्यो घर अनुका बुबालाई बेचेको भन्दै उनले उजुरी हालेपछि त्यहाँ वकिल आएर अनु र अनुको परिवार त्यहाँबाट निस्किनु परेको हो। उतातिर उनीहरू चाहिँ सीताको घरमा आएर उनीहरूले हरिलाई फोन लगाउन खोज्दा उनको फोन नै नउठेका कारणले त्यो मान्छेले हामीलाई पक्कै पनि ठगेको हो, आफ्नी श्रीमतीको त्यसमा हकदाबी छ भन्दा भन्दै पनि थाहा पाएर उसले यो घर हामीलाई किन बेच्यो भनेर सीताले पनि रमेशलाई बताएकी हुन्। अनुका बुबाले चाहिँ अब हरिको लागि र त्यो मान्छेको लागि उजुरी हाल्छु भन्दै उनीहरू कसिएर बसेको देख्न सकिन्थ्यो। उतापट्टि चाहिँ रमेशकी आमाले अब हाम्रो लागि घर किन्नु पर्दैन, हामीलाई टाउको लुकाउनका लागि सानै झुपडी भए पनि पुग्छ भन्ने कुरा गरिरहेकी छिन् भने अनुले चाहिँ आफ्नी सासूलाई सम्झाइरहेको अवस्था भने देख्न सकिन्छ। दर्शकवृन्द, हरि चाहिँ उतापट्टि सृष्टिको घर समेत पुगिसकेका छन्। बीच बाटोमा सृष्टि घाँस लिएर घर जाँदै गर्दा हरिले आफ्नो गाडीले सृष्टिलाई टक्कर दिएर खसाएका हुन् भने त्यही गल्तीको पश्चाताप गर्नका लागि भए पनि हरिले त्यो डोको बोकेर सृष्टिकै घरमा घाँस पुर्याइदिएको देख्न सकिन्थ्यो। उतापट्टि सृष्टिकी आमा र बुबाले चाहिँ यी मान्छे को हुन् भनेर सोद्धा उनले चाहिँ आफ्नो परिचय दिएका छन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? पक्कै पनि जगतले चाहिँ सीतालाई फकाउने छन् र सीता त्यो हरिको नजरमा नराम्रो भएर बस्नुभन्दा त म आफ्नै श्रीमानको घर जान्छु भनेर पक्कै पनि सीता घर फर्किने छिन्, किनभने उनी आफ्नो सासू ससुरा र आफ्नी नन्दलाई धेरै प्रेम गर्छिन्। दर्शकवृन्द, उतापट्टि चाहिँ अनुको घर किनिसकेपछि धेरै लफडा भएपछि अनुका बुबाले चाहिँ हरिसँग पैसा माग्ने भएका छन्। उतापट्टि हरि त्यही अनु र उनका बुबा भएको ठाउँमा आइसकेपछि उनले मलाई माफ गरिदिनुहोस्, मेरो कारण तपाईहरूले दुःख पाउनुभयो भनेर अनुका बुबासँग बताएका छन्। उतापट्टि चाहिँ हरिले मेरी श्रीमतीले उजुरी गरेर केही हुँदैन, किनभने त्यो सम्पत्ति मेरो हो, मैले कमाएको हो भनेर उनले अनुका बुबालाई बताएका हुन्। अहिले तपाईले त्यो घर किनिसक्नुभयो, अब तपाईको सम्पत्ति भएको छ, त्यसैले जो मान्छे आएर पनि मेरो सम्पत्ति हो भनेपछि तपाईहरू सजिलै छोडेर जानु हुँदैन भनेर उनले अनु र अनुका बुबालाई बताएपछि अनुको परिवार चाहिँ फेरि त्यही घरमा सर्ने निर्णय गरेको हो। अब तपाईहरूलाई केही पनि समस्या आउँदैन भनेर हरिले चाहिँ उनीहरूको परिवारलाई फेरि त्यही घरमा गएर बस्न बताएको छ। दर्शकवृन्द, उतापट्टि चाहिँ जगत घर फर्किसकेपछि उनकी आमाले चाहिँ सीतालाई एकपल्ट फकाएर भए पनि यही घरमा लिएर आइजा बाबु भनेर उनकी आमाले बताएपछि जगतले चाहिँ सीता अब यही घरमा आउन मान्ली त उसको मन परिवर्तन भइसक्यो होला भनेर जगतले आफ्नी आमालाई बताएका छन्। तर उनकी आमाले चाहिँ त्यो एउटा बिहे गरिसकेपछि अर्को बिहे गर्ने खालकी केटी होइन भनेर उनले आफ्ना छोरालाई सम्झाएपछि जगत चाहिँ सीताको घर समेत पुगेका हुन्। बाहिरपट्टि उनले रमेशकी आमालाई नचिनेपछि सीता घरमा छैन भनेर सोद्धा उनले चाहिँ सीतालाई बोलाइदिएकी हुन्। सीताले एक्कासी जगतलाई त्यहाँ देख्दा सीता चाहिँ अचम्म परेकी हुन्। जगतले चाहिँ म अहिले सुध्रेर आइसकेको छु, मलाई माफ गर्दे र आफ्नै घर फर्के भनेर सीतालाई बताएपछि मलाई माफ गर्नुहोस्, म फेरि तपाईँको त्यही घरमा जान सक्दिनँ, अहिले त तपाईँ सुध्रिनु भयो, तर तपाईँकी आमाले चाहिँ मेरो छोरो सम्हाली भनेर मलाई यो घरबाट आफ्नो घरमा लिन चाहनुहुन्छ, सबै घरको काम गर्नु परेर मात्र मलाई आमाले सम्झिनु भएको हो, मेरो चिन्ता कसैलाई छैन भनेर उनले जगतलाई बताएको देख्न सकिन्थ्यो। जगत पनि सीताले अब जाँदैन भनेपछि त्यहाँबाट घर फर्किसकेका छन्। दर्शकवृन्द, अब आउने भागमा चाहिँ पक्कै जगत सीतालाई फकाउने छन् जस्तो मलाई लागिरहेको छ। तपाईहरू अब आउने भागमा के भएको हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो, मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गरिदिनुहोला।